नमस्ते सबैजनामा। आज हामी चाहिँ नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकले चाहिँ जुन प्रकारले हालसालै एउटा नयाँ एज अ कम्बाइन हैन एकीकृत जुन पाठ्यक्रम चाहिँ प्रकाशन गरेको छ रिटन परीक्षाको निम्ति चाहिँ, यसमा आधारित भएर हामीले राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ हामीले जुन प्रकारको हुन्छ नि के कस्ता नयाँ रणनीति, जुन प्रकारको नयाँ सिलेबस छ सोही अनुरूप चाहिँ हामीले कसरी नयाँ रणनीतिको साथ चाहिँ हामीले समग्र आफ्नो तयारी हैन आफ्नो एउटा चाहिँ लर्निङलाई चाहिँ कसरी अगाडि बढाउने त भन्ने कुरामा चाहिँ हामी एकदमै केन्द्रित भएर हैन महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र यो जुन प्रकारको नयाँ सिलेबस आएको छ त्यो सिलेबसलाई चाहिँ हुन्छ नि हामीले अब इक्जाम आउन त हैन त्यो धेरै टाढा छैन, केही समयमा अब विज्ञापन आइहाल्छ र त्यसपछि चाहिँ लगत्तै इक्जामहरू त भइहाल्छ हैन। लगभग अबको आजको दिनबाट हामीले हेर्ने हो भने लगभग 6 महिनाको समय चाहिँ हामीमा छ हैन। यो 6 महिनालाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने त भन्ने बारेमा चाहिँ हामीले एकदमै केही हुन्छ नि एउटा रणनीति बनाएर चाहिँ जानुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले बुझ्ने हो भने आजको स्थितिमा हेर्ने हो भने आज तिनवटा बैंकको हैन इक्जामहरू भनेको एउटै एउटा चाहिँ प्याटर्न अर्थात् एउटै सिलेबस रहेको छ। र जसमा चाहिँ हामीले हेर्ने हो भने हामीले हेर्न सक्दछौँ कि यो समग्र बैंकिङ हैन व्यवस्थापन र लेखा, गणित र सूचना प्रविधि गरेर चाहिँ समग्र प्रथम पत्रमा चाहिँ त्यसमा फर्स्ट पेपरमा राखिएको स्थिति छ भने त्यसै गरी द्वितीय पत्रमा सेवा अन्तर्गत चाहिँ डिफ्रेन्ट ब्याङ्कहरूको डिफ्रेन्ट सिलेबस रहेको स्थिति छ। र हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो एज हुन्छ नि तिनवटा ब्याङ्कलाई चाहिँ हामीले कमन तरिकाले चाहिँ फर्स्ट पेपर पढ्नुपर्ने हुन्छ भने सेकेन्ड पेपरको लागि चाहिँ हामीले अलग्गै अलग्गै हैन एउटा चाहिँ सिलेबसमा आधारित भएर चाहिँ हामीले पढ्न जरुरी छ। र हामीले चाहिँ यी कुराहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन कि एउटा चाहिँ हुन्छ नि सेकेन्ड पेपरलाई चाहिँ तयारी चाहिँ हुन्छ नि तिनवटै ब्याङ्कको गर्ने, तर चाहिँ मेजोरिटी अफ the एउटा फोकस चाहिँ एउटा ब्याङ्कलाई चाहिँ गरेर हजुर जानुभयो भने हजुरको आफ्नो इच्छा अनुसारको हैन ब्याङ्क चाहिँ एकदमै हुन्छ नि कम्पिटिसनमा चाहिँ आउन चाहिँ एकदमै सहज हुने गर्दछ भनेर बुझ्नु पर्यो। र हामीले चाहिँ यो प्रथम पत्रमा चाहिँ हैन एउटा चाहिँ बैंकिङ व्यवस्थापन लेखा गणित मैले भनिहालेँ, त्यसमा चाहिँ हामीले 12वटा चाहिँ 5 नम्बरको क्वेसनहरू आउने गर्दछ र त्यसै गरी 4वटा हैन त्यसै गरी 10 नम्बरको गरेर समग्रमा 16वटा क्वेसनहरू चाहिँ हामीले फेस गर्नुपर्नेछ। यो कारणले गर्दा पनि यो सिलेबस चाहिँ हुन्छ नि एउटा चाहिँ टाइम एउटा चाहिँ हुन्छ नि 2 घन्टा 30 मिनटको हिसाबले चाहिँ एकदमै च्यालेन्जिङ हैन एउटा चाहिँ पार्ट पनि हो, किनभने हामीले चाहिँ रेगुलरमा चाहिँ प्र्याक्टिस गर्न आवश्यक छ हैन, पढेर मात्रै सम्भव छैन हैन। हेर्नु त दुनियाँ हैन कति मान्छेहरू चाहिँ पढिरहेको स्थिति छ, तर प्र्याक्टिस र हुन्छ नि टु the हैन एउटा टाइम पिरियड एज हुन्छ नि हजुरले चाहिँ जानुभयो भने यो चाहिँ हुन्छ नि हजुर जस्तो नयाँ हैन एकदमै धेरै भएको छैन एज अ ब्याङ्किङ स्टार्ट गर्नुभएको हैन, एज अ थोरै समयमा पनि हजुरले चाहिँ राम्रो तरिकाले चाहिँ तयारीलाई मजबुत बनाउन सक्नुहुन्छ भने मान्छेहरू हेर्नुहुन्छ भने हैन विगत हैन एउटा चाहिँ 4-5 वर्षदेखि रेगुलर रूपमा चाहिँ पढेर हैन एकदमै एकदम घोघन्त्य तरिकाले चाहिँ पढेर मान्छेहरू बसेको स्थितिमा पनि छ। तर हजुरहरूले चाहिँ त्यस्तो बाटो एउटा एज अ हुन्छ नि एउटा रोज्नुको सट्टा चाहिँ हजुर नयाँ हैन फास्ट ट्र्याक भन्छ नि त्यसरी नै हजुर चाहिँ एउटा सिलेबसमा आधारित भएर चाहिँ जान जरुरी हुन्छ। र मैले भनिहालेँ द्वितीय पत्र त एकदमै हुन्छ नि 8वटा प्रश्न भनेको 5 नम्बर, त्यसै गरी द्वितीय पत्रमा चाहिँ 10 नम्बरको अलिक बढी आउने गर्दछ। अर्थात् हामीले हेर्ने हो भने 6वटा चाहिँ हैन एउटा चाहिँ 10 नम्बरको मार्क गरेर टोटलमा चाहिँ हुन्छ नि 13वटा क्वेसनहरू चाहिँ हामीले सेकेन्ड पेपरमा फेस गर्नुपर्दछ भनेर बुझ्नु पर्यो। अब त्यसै गरी चाहिँ एउटा चाहिँ हुन्छ नि 200 नम्बरको चाहिँ रिटर्नको एज अ इक्जाम भइसकेपछि 30 नम्बरको चाहिँ इन्टरभ्यू हुने गर्दछ र त्यसमा चाहिँ हजुरले खासै हुन्छ नि चिन्ता लिनुपर्ने विषय भएन। र सँगसँगै अब हैन केही समयमा हैन आउँदो हप्ता जुन प्रकारको हैन एउटा चाहिँ तपाईँको यो प्री टेस्ट हैन प्री क्वालिफाइङ एक्जामिनेसन अर्थात् पूर्व योग्यता इक्जाम हुँदैछ, त्यो इक्जाममा पनि हजुरहरूलाई एकदमै शुभकामना छ। र सँगसँगै यो इक्जाम चाहिँ हजुरले मिस गर्न चाहिँ हैन हुँदैन, किनभने एकदमै महत्त्वपूर्ण इक्जाम हो। किनभने 106वटा सङ्गठित संस्था त्यसै गरी नेपाल राष्ट्र बैंक लगायतका विज्ञापनमा पनि यही हैन प्रथम पत्र को हिसाबले नै इक्जामहरू हुने भएको कारणले गर्दा चाहिँ हजुरहरूले यसको तयारीलाई पनि एकदमै थप मजबुत बनाउनु होला। र सँगसँगै हामीले राष्ट्रिय वाणिज्य बैंक हैन विशेष गरेर चाहिँ हामीले अध्ययनको क्रममा चाहिँ हामीले फर्स्ट पेपर त अब तिनवटै ब्याङ्कको एउटै भइहाल्यो हैन। यसको लागि चाहिँ मैले हजुरहरूलाई एकदमै हैन हजुरहरू चाहिँ जुन प्रकारले यो सिलेबसलाई चाहिँ हुन्छ नि हजुरहरूको केही डाउटहरू छ, केही हुन्छ नि आफ्नो कुनै टपिकमा चाहिँ तपाईँहरूको बारेमा हुन्छ नि कुनै समस्याहरू छ भने त्यो बारेमा पनि हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ हजुरले मलाई चाहिँ हैन म्यासेज गर्नुहोला, म्यासेज बक्समा चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ, जस अनुसार चाहिँ मैले सोही एउटा चाहिँ कन्टेन्ट बमोजिम चाहिँ हैन विषयवस्तुहरू चाहिँ हजुरमाझ ल्याएर म चाहिँ आउने नै छु। र सँगसँगै पहिलो एज अ ब्याङ्किङ पार्ट भनेको चाहिँ त्यति नयाँ चाहिँ होइन, हजुरहरू रेगुलर रूपमा चाहिँ ब्याङ्किङ तयारी गरिराख्नु भएको छ भने हजुरहरूलाई त्यति नयाँ चाहिँ लाग्दैन, किनभने यो पार्ट भनेको चाहिँ सबै एज अ हुन्छ नि योभन्दा पहिले नै फेस गरेको देखिएको टपिकहरू नै छ हैन। नेपालको वित्तीय सरी ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रमका कुराहरू, त्यसै गरी नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान दृश्य र अवस्था, यो पनि कसरी पढ्ने त हैन, कसरी चाहिँ हामीले कुराहरू चाहिँ वर्तमान अवस्थालाई हामीले के लाउने भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा या हुन्छ नि हजुरहरू चाहिँ माग गर्नुभयो भने मैले छुट्टै एउटा कन्टेन्ट बनाएर चाहिँ ल्याउने छु। र सँगसँगै अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्थाका प्रकार र वर्गीकरण भन्ने छ, एकदमै यो पनि हुन्छ नि फ्रिक्वेन्टली एज हुन्छ नि यो सिलेबसमा भएकै टपिक हो। त्यसै गरी केन्द्रीय ब्याङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार, सँगसँगै वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार र हैन भूमिका कार्यहरू लगायतका कुराहरू पनि हामीले चाहिँ पढ्नुपर्ने भयो। नेपालको ब्याङ्किङ क्षेत्रका चुनौती तथा समस्याहरू पनि यसमा छ। सँगसँगै वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिता, यो टपिकको बारेमा चाहिँ मैले हुन्छ नि योभन्दा पहिले पनि भिडियोहरू चाहिँ राखेको छु। सँगसँगै हजुरले पनि अझ डिटेलमा चाहिँ भिडियोहरू चाहिँ पढ्न चाहनुहुन्छ भने हजुरले चाहिँ मलाई फेरि पनि हुन्छ नि रिमाइन्ड गर्नु होला कि यो टपिकहरूको बारेमा पनि भिडियो बनाउनु पर्यो भनेर, किनभने टपिकहरू धेरै नै छ, तर चाहिँ हुन्छ नि हजुरहरू चाहिँ जुन प्रकारको एउटा चाहिँ हुन्छ नि हजुरलाई एज अ नलेजको हिसाबले चाहिँ हुन्छ नि आवश्यक परेको छ, त्यो टपिकहरू चाहिँ हजुरले स्पेसियली हजुरले चाहिँ एज अ हुन्छ नि इन्फर्म गर्नु होला। र सँगसँगै ब्याङ्किङ कानुनहरू भनेको पनि त्यति नयाँ चाहिँ होइन है, हेर्नु है, किनभने ब्याङ्क तथा वित्तीय संस्था बाफिया 2073 यो पहिले नै रेगुलरमा पढिरहेको टपिक हो। सँगसँगै हामीले हेर्ने हो भने अर्को भनेको यो एज अ हुन्छ नि नेपाल राष्ट्र ब्याङ्क ऐनका कुराहरू हैन, सँगसँगै ब्याङ्किङ कसुर पनि त्यो नयाँ टपिक चाहिँ भएन। सँगसँगै सम्पत्ति शुद्धिकरण त यो अहिलेको हुन्छ नि एकदमै जल्दो बल्दो एकदमै हट टपिक हो भनेर हामीले बुझ्न सक्दछौँ भने। त्यसै गरी अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका भनेको नि एज अ हुन्छ नि फर्स्ट पेपरमै राखिदिएको स्थिति छ। र सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो विनिमय हैन नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट हैन 2034 त्यो पनि राखिदिएको छ। यसको बारेमा चाहिँ हजुर अलिकति एक्स्ट्रा चाहिँ बढी पढ्नुपर्छ कि जस्तो मलाई लाग्छ, किनभने यो चाहिँ एज अ हुन्छ नि आरबिबी योभन्दा पहिले पढ्नु भएको छ भने त यो सिलेबसमा थियो नै हैन। त्यसपछि चाहिँ बिचमा हुन्छ नि एज अ एडिबिएलको न्यू सिलेबस आएको थियो भन्दा पहिला पनि त्यसमा पनि थियो र हजुरले चाहिँ यसरी चाहिँ यो एक्ट एज अ हुन्छ नि ब्याङ्किङ कानुनहरू अन्तर्गत चाहिँ हजुरले यी कुराहरू चाहिँ बुझिसक्नुहुन्छ भने। त्यसै गरी हामीले अब फर्स्ट पेपरमै एज अ व्यवस्थापन पार्ट चाहिँ रहेको छ हैन, ब्याङ्क अनुसार पनि डिफ्रेन्ट एज अ व्यवस्थापनको पार्टहरू पनि राखिएको स्थिति छ भने यो कम्बाइन हैन तिनवटै ब्याङ्कको यो फर्स्ट पेपरमा चाहिँ हैन व्यवस्थापनको पार्ट अन्तर्गत चाहिँ सङ्गठनको परिभाषा र प्रकार, सँगसँगै व्यवस्थापनको परिभाषा, सिद्धान्त र कार्यहरू, सँगसँगै सङ्गठनात्मक परिवर्तन र विकासका कुराहरू, उत्प्रेरणाको अवधारणा। अर्को टपिक के छ भने यो सञ्चार प्रणाली हैन, जुन प्रकारको प्रकार र उपकरणहरू भनिएको छ, त्यसै गरी सुपर्वेक्षण, अनुगमन र नियन्त्रण यो सम्बन्धी नोटहरू पनि मसँग चाहिँ एभाइलेबल छ। हजुर कहाँ चाहिँ मैले फेरि पनि अर्को भिडियोमा चाहिँ यो टपिकहरूको बारेमा चाहिँ कन्टेन्ट बनाएर चाहिँ आउन सक्दछु भने। त्यसै गरी संस्थाको सुशासन हैन, कर्पोरेट गभर्नेन्सको टपिक पनि रहेको स्थिति छ। त्यसै गरी चाहिँ एमआइएस अर्थात् व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो पनि फर्स्ट पेपरमै राखिदिएको स्थिति छ। र अर्को भनेको लेखाको पार्ट भनेको त्यति नयाँ चाहिँ यो होइन होला जस्तो लाग्छ हैन, किनभने नि योभन्दा पहिलाको सिलेबसमा पनि हुन्छ नि यो टपिकहरू थियो र अहिले पनि छ। अब हामीले चाहिँ केयरफुल चाहिँ के हुनुपर्छ भने हैन, पहिले सिलेबसमा थियो अब त हुन्छ नि नपढेरै यो टपिकहरूको बारेमा नलेज हुन्छ भन्ने कुरा पनि होइन। तैपनि हामीले चाहिँ यी कुराहरूलाई कसरी बुझ्नुपर्छ भने यो सिलेबसमा भएको टपिकहरू चाहिँ हैन अलिकति हैन एज अ पहिलेको सिलेबससँग मिलिरहेको छ भने केही हुन्छ नि पढाइमा हुन्छ नि केही कन्टेन्टहरू चाहिँ कलेक्सन गर्न चाहिँ केही सहजता त हुन्छ, पक्कै पनि हुन्छ। तर एज अ हुन्छ नि पूर्ण रूपमा नै यसको चाहिँ हुन्छ नि नलेज चाहिँ आइसकेको स्थिति चाहिँ होइन। त्यो कारणले गर्दा पनि हामीले पुराना टपिकहरूको बारेमा पनि थप हामी गहिरिएर पढ्न आवश्यक छ हैन। अरूभन्दा फरक तरिकाले चाहिँ हुन्छ नि हामीले ती कुराहरूलाई चाहिँ बुझेर हैन त्यसको चाहिँ हैन आफूले चाहिँ हुन्छ नि आउटपुटको रूपमा चाहिँ दिन आवश्यक छ हैन। यो कुरा पनि हामीले बुझ्नु पर्यो। र सँगसँगै हजुरले चाहिँ यहाँ सिलेबसको बारेमा मैले त्यति धेरै डिस्कस गरिनँ, किनभने नि एज अ हजुरले चाहिँ यो हैन लेखाका पाठहरू पनि हजुरले चाहिँ पहिले नै सिलेबसमा देखेका टपिकहरू हुन्, यस पनि हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ भने। त्यसै गरी अर्को भनेको एज अ हुन्छ नि खण्ड सी अन्तर्गत चाहिँ जुन प्रकारको गणित म्याथमेटिक्स छ, यो म्याथमेटिक्समा चाहिँ हैन एज अ 8वटा टपिकहरू छ। 8वटा टपिकबाट 4वटा क्वेसन आउने हो र सँगसँगै 4वटाको चाहिँ 20 मार्क्स हो। हजुरले चाहिँ म्याथ पार्टलाई चाहिँ एकदमै स्ट्रङ बनाएर जानुपर्ने हुन्छ, किनभने म्याथ पार्ट भनेको हजुरको एज अ हुन्छ नि सेफ गार्ड हो हैन। अर्थात् तपाईलाई हुन्छ नि कुनै पनि समस्या पर्यो एक्जाममा हुन्छ नि अरू कुनै क्वेसनहरू बिग्रियो के गर्यो भने नम्बर भनेको चाहिँ म्याथबाट चाहिँ हजुरले चाहिँ फुल ल्याउनु भयो भने अरू पार्टबाट चाहिँ हजुरलाई एकदमै जोगाउने चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसै गरी कम्प्युटर पार्ट अन्तर्गत चाहिँ हजुरले यी पार्टहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यो पार्टहरूलाई चाहिँ हजुरले चाहिँ योभन्दा पहिलेको सिलेबसमा पनि देखेको कारणले गर्दा चाहिँ नयाँ टपिकहरू चाहिँ छैन। यसको बारेमा हामीले केही टपिकहरू त हैन हामीले छलफल गरौँला, हामी हैन कन्टेन्ट बनाएर चाहिँ म ल्याउने नै छु। र सँगसँगै योभन्दा चाहिँ हामी एज अ हुन्छ नि आजको मेन हैन विषय भनेको जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन सिलेबस हो त्यो सिलेबस हुन्छ नि मा हामी केन्द्रित भएर चाहिँ बुझ्नुपर्ने हुन्छ। र योभन्दा पहिले चाहिँ मैले यो सेकेन्ड पेपरको चाहिँ हुन्छ नि स्टार्ट गर्नुभन्दा पहिले चाहिँ मैले हजुरलाई एज अ हुन्छ नि राष्ट्रिय वाणिज्य ब्याङ्कको एज अ वेबसाइटमा चाहिँ लिन चाहन्छु, किनभने नि यो सेकेन्ड पेपर भनेको एज अ सेवा पत्र भनेको चाहिँ द्वितीय पत्र हैन, जुन प्रकारको सामान्य बैंकिङ नगद र ढुकुटी व्यवस्थापन भन्ने छ, यो कुराहरू चाहिँ एकदमै प्र्याक्टिकल्ली हैन एकदमै टपिकहरू भएको कारणले गर्दा चाहिँ हामीले र यसलाई चाहिँ हामीले भिजिट गर्ने हो भने हामीले देख्न सक्दछौँ कि राष्ट्रिय वाणिज्य ब्याङ्क अर्थात् हुन्छ नि जुन प्रकारको राष्ट्रिय वाणिज्य ब्याङ्कको के कस्ता सर्भिसहरू छ त हैन, जस्तो कि तपाईले हेर्न सक्नुहुन्छ कि हामीले बुझ्न सक्दछौँ कि सजिलैसँग यो नेपाल राष्ट्र ब्याङ्कको मातहतमा रहेर हैन नेपाल राष्ट्र ब्याङ्कको निर्देश बमोजिम नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ के कस्ता हुन्छ नि सेवाहरू चाहिँ प्रदान गरिरहेको छ त भन्ने कुरा चाहिँ हामीले बुझ्ने हो भने हामीले चाहिँ सजिलै हामीले हेर्नुपर्ने हुन्छ कि यसको के कस्ता सेवाहरू चाहिँ दिइरहेको छ त भन्ने कुरा चाहिँ हामीले जान्यो भने हामीले विभिन्न किसिमको हैन अनलाइन हैन डिजिटल सर्भिसहरू हैन, त्यसका अतिरिक्त हामीले चाहिँ विभिन्न किसिमको हैन एज अ तपाईको डिजिटल कार्डहरू हैन, इन्टरनेट ब्याङ्किङ हैन, एज अ तपाईको इन्टरनेट मोबाइल ब्याङ्किङ हैन, एज अ हुन्छ नि ब्रान्चलेस ब्याङ्किङ लगायतका टपिकहरू पनि हामीले चाहिँ अनलाइनबाट चाहिँ हुन्छ नि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कले के कस्तो तरिकाले चाहिँ सेवा प्रवाह गरिरहेछ भनेर बुझ्न सक्दछौँ भने त्यसै गरी हामीले चाहिँ यो एज अ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको हैन एउटा चाहिँ हामीले as a mission and vision हैन र राष्ट्रिय वाणिज्य ब्याङ्कको मिसन एन्ड भिजनको बारेमा पनि हामीले चाहिँ थोरै एज अ नलेज चाहिँ राख्नुपर्ने हुन्छ। यो बारेमा पनि हजुरले चाहिँ जानकारी लिन सक्नुहुन्छ भने यसका अतिरिक्त हामीले यसको समग्र हैन एज अ हजुरले चाहिँ एउटा छुटाउनै नहुने भनेको चाहिँ हैन डिजिटल पत्रिका चाहिँ हुन्छ नि एज अ वार्षिक रूपमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ एउटा चाहिँ एज अ हुन्छ नि कन्टेन्ट एज अ बुक चाहिँ प्रकाशन गर्ने गर्दछ। त्यो पब्लिकेसन चाहिँ हजुरले एकदमै हुन्छ नि डाउनलोड गरेर त्यसको बारेमा चाहिँ हुन्छ नि हजुरले डिटेलमा चाहिँ पढ्नुपर्ने हुन्छ र जसलाई चाहिँ हजुरले प्राप्त गर्न सक्ने भनेको चाहिँ हजुरले एज अ आरबिबी ई न्युज पेपरमा गएर चाहिँ हजुरले पत्ता लगाउन सक्नुहुन्छ। जसअनुसार चाहिँ 2081 को हैन 2081 को चाहिँ उपहार अर्थात् स्मारिका आरबिबिएल भनेर चाहिँ छ, हजुरले यसलाई चाहिँ डाउनलोड गरेर हजुरले चाहिँ पढ्नुपर्ने हुन्छ। यसका अतिरिक्त महत्त्वपूर्ण कन्टेन्टहरू एज अ हुन्छ नि राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ के कसरी आफ्नो चाहिँ दैनिक अपरेसनहरू चलाउने गर्दछ यो कुराहरू पनि हजुरले चाहिँ यसबाट प्राप्त गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यो एज अ हुन्छ नि उपहार हजुरले चाहिँ स्टडी गर्नुहोला। यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित विभिन्न किसिमका लेखहरू चाहिँ यसमा हामीले पाउन सक्दछौँ। र हामीले चाहिँ सिलेबसलाई अब हेर्ने हो भने हामीले अर्को कुरा के पनि बुझ्न सक्दछौँ भने यो प्रमुख बैंकिङ शब्दावली तथा आधारभूत ज्ञान अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने टपिकहरू छ बैंकिङ कर्जाका मुख्य प्रकारहरू हैन, त्यसै गरी चाहिँ निक्षेपको प्रकृति र प्रकारहरू, यो पनि हामीले चाहिँ योभन्दा पहिले नै पढिरहेको टपिक नै हो, त्यति नयाँ टपिक चाहिँ होइन। सँगसँगै सिडी रेसियो हैन, त्यसरी SLR as a CD ratio हैन, त्यसै गरी चाहिँ हामीले सिआरआर यी टपिकहरू चाहिँ हामीले योभन्दा पहिला पनि पढेको थियो र यसलाई हामीले अलिकति डिपमा गएर चाहिँ पढ्नुपर्ने हुन्छ। यसले हुन्छ नि के कस्ता प्रभावहरू पार्ने गर्दछ र सँगसँगै यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशनमा चाहिँ यो सम्बन्धी के कस्ता व्यवस्थाहरू रहेको छन् यो कुराहरू पनि हामीले बुझ्न जरुरी छ। त्यसै गरी विप्रेषण कारोबार हैन योभन्दा पहिलेकै टपिकमा थियो। कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थाहरू यो चाहिँ हुन्छ नि हामीले एउटा नीति बमोजिम पनि पढ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशिकामा पनि कालो सूची सम्बन्धी चाहिँ व्यवस्थाहरू रहेको छ। त्यसै गरी अर्को नयाँ टपिक भनेको एज अ क्रेडिट रेटिङ छ र सँगसँगै अर्को भनेको नियो ब्याङ्क त योभन्दा पहिले पनि हुन्छ नि एज अ हुन्छ नि हामीले पढेको हैन एकदमै चर्चाको विषयमा आएको यो विषय नै छ र सँगसँगै भर्चुअल ब्याङ्क पनि हामीले पढ्नु जरुरी छ भने ट्रेड फाइनेन्स अन्तर्गत चाहिँ जुन प्रकारको लेटर अफ क्रेडिट हैन, अर्थात् एलसी र ब्याङ्क ग्यारेन्टी अर्थात् पतित पत्र ब्याङ्क जमानतको बारेमा पनि हामीले चाहिँ पहिले पनि हुन्छ नि फेस गरेको चाहिँ टपिक हो। र सँगसँगै अर्को भनेको यो दैनिक नगद कारोबार सञ्चालन, यो टपिक भनेको चाहिँ अलिकति न्यू टपिक रहेको छ। हजुरहरूलाई चाहिँ सबैलाई समस्या परेको चाहिँ यो टपिक हो, किनभने यो टपिक भनेको पहिले चाहिँ हुन्छ नि राष्ट्रिय वाणिज्य ब्याङ्कमा हैन एउटा चाहिँ हामीले चाहिँ अरू अरू इक्जाम पास गरेर हैन गइसकेपछि ट्रेनिङको बेलामा चाहिँ दिने टपिकहरू हैन, ट्रेनिङमा राखिने टपिकहरू चाहिँ अहिले सिलेबसमै राखिएको स्थिति छ। यी कुराहरू पनि हामीले चाहिँ पढ्न आवश्यक छ, जसमा चाहिँ नगद कारोबार यो पनि योभन्दा पहिला हुन्छ नि अरू अरू ब्याङ्कहरूको सिलेबसमा चाहिँ भइसकेको टपिक हो। त्यसै गरी नगद कारोबार स्थलको चाहिँ सुरक्षा तथा व्यवस्थाका कुराहरू पनि छन्। सँगसँगै नगद प्राप्ति तथा भुक्तानीमा अपनाउनु पर्ने सावधानीका कुराहरू पनि यसमा आएको स्थिति छ भने त्यसै गरी बैङ्क नोट हैन, मुद्राहरूको सुरक्षा व्यवस्था सम्बन्धी जानकारीहरू लगायत हैन नोट गणना, वर्गीकरण र बन्डल बनाउँदाको आवश्यक जानकारीका कुराहरू सँगसँगै यो तोडा चलान व्यवस्थापन भन्छ हैन, फन्ड एन्ड क्यास ट्रान्सफर म्यानेजमेन्टका कुराहरू सँगसँगै यो सफा नोट नीतिका कुराहरू पनि यसमा आएको स्थिति छ भने झुत्रा नोटको व्यवस्थापन अर्थात् म्यानेजमेन्ट अफ सोलिडेड नोट्सका कुराहरू पनि हामीले चाहिँ यो पाठ अन्तर्गत चाहिँ पढ्न आवश्यक छ। र सँगसँगै यी कुराहरू बुझिसकेपछि हामीले अर्को भनेको एज अ कार्यालयगत भूमिका र कर्तव्यहरू अन्तर्गत चाहिँ हामीले केवाइसी हैन, केवाइसीको पार्ट पनि पढ्न आवश्यक छ। र सँगसँगै अर्को भनेको ग्राहक सन्तुष्टि हैन, हामीले चाहिँ ग्राहक सन्तुष्टि तथा सेवा प्रवाह अर्थात् कस्टमर सेटिस्फ्याक्सन एन्ड सर्भिस डेलिभरीका टपिकहरू पनि हामीले चाहिँ पढ्न आवश्यक छ भने त्यसै गरी यो दस्तखत हैन, परिचय पत्र तथा कागजातहरूको चाहिँ एज अ हुन्छ नि चेक जाँच, त्यसै गरी सेवा कक्ष भूमिका कार्य र महत्त्व यो पनि पढ्न आवश्यक छ भने त्यसै गरी भुक्तानी प्रक्रिया पेमेन्ट प्रोसेसिङका कुराहरू सँगसँगै खाता खोल्ने, विवरण उपलब्ध गराउने हैन, त्यसै गरी चिठीपत्र तथा टिप्पणी लेखनका कुराहरू पनि यो पाठ अन्तर्गत चाहिँ पढ्ने भयो भने त्यसै गरी यो पत्रचार विधि हैन, पठाउने, प्राप्त गर्ने, अभिलेख राख्ने लगायतका यो कुराहरू पनि हुन्छ नि यो प्रोसेस अन्तर्गत चाहिँ हामीले पाठ पनि पढ्न आवश्यक छ। र सँगसँगै फाइलिङ, सूचीकरण र कार्यालयका दस्तावेजहरूको विद्युतीय अभिलेख राख्ने यो टपिकहरू पनि आउने भयो। र हामीले चाहिँ अर्को कुरा के पनि बुझ्न सक्दछौँ भने सुनचाँदी कारोबारको बारेमा पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। योभन्दा पहिले पनि हैन as a gold tester Nepal bank लिमिटेडले चाहिँ हैन एउटा गोल्ड टेस्टर भनेर जुन पद उगरेको थियो त्यो भ्याकेन्सीमा चाहिँ हजुरहरूले एज अ सुनचाँदी कारोबारसँग सम्बन्धित टपिकहरूको बारेमा चाहिँ थोरै या धेरै चाहिँ जानकारी चाहिँ प्राप्त गर्नुभएको होला भने यो एज अ राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सुनचाँदी कारोबारको बारेमा पनि हामीले चाहिँ पढ्न आवश्यक भयो। र सँगसँगै अर्को भनेको चाहिँ हामीले यो हैन सङ्गठनात्मक व्यवस्थापन र व्यवहार अन्तर्गत चाहिँ हामीले समग्र मानव व्यवस्थापन, मानव संसाधन व्यवस्थापनको अवधारणा कार्यहरू सँगसँगै कार्य विवरण, कार्यदेश तथा जिम्मेवारीहरू अर्थात् job description, terms of reference and responsibilities हैन, नेतृत्वको अवधारणा र प्रकारहरू सँगसँगै कार्य सम्पादन मूल्याङ्कन कुराहरू चाहिँ यो पनि पहिले चाहिँ फेस गरेकै टपिक हो। सँगसँगै समूह निर्माण र कार्यकुशलता, टिम बिल्डिङ एन्ड वर्कम्यानसिप हैन, सँगसँगै गुनासो व्यवस्थापनका टपिकहरू पनि यस पाठमा रहने भयो भने त्यसै गरी ज्ञान व्यवस्थापन, तनाव व्यवस्थापन र द्वन्द्व व्यवस्थापनका टपिकहरू पनि यसमा चाहिँ आउने भयो। र सँगसँगै अर्को लास्ट पार्ट अन्तर्गत चाहिँ के पनि रहेको छ भने यो लेखाङ्कन तथा ढुकुटी व्यवस्थापन, यो पार्ट चाहिँ अलिकति मेजरली हैन टोटल नै न्यू रहेको छ। हजुरले चाहिँ यी कुराहरू बुझ्नुहोला र यो बारेमा हामीले फेरि पनि हुन्छ नि अर्को टपिकमा चाहिँ एउटा भिडियो कन्टेन्टमा चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। र सँगसँगै अर्को भनेको एज अ हुन्छ नि विद्युतीय भुक्तानी प्रणाली हैन, अर्थात् अन्तर्गत चाहिँ यहाँ विभिन्न किसिमका टपिकहरू रहेको छ हैन। सँगसँगै यी एकदमै महत्त्वपूर्ण क्युआर हैन, त्यसै इन्टरनेट, मोबाइल ब्याङ्किङ लगायतका टपिकहरू चाहिँ यसमा रहेको स्थिति छ। हजुरले चाहिँ यसलाई हैन आगामी भिडियो कन्टेन्टमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। त्यसै गरी अर्को भनेको यो बैङ्क सम्बन्धी हैन कानुनहरू अर्थात् राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्बन्धित मेजोरिटी हिसाबले हेर्ने भने हैन ब्याङ्कको हैन एज अ कर्मचारी सेवा विनियमावली 2077 हैन, सरकारी कारोबार निर्देशिका 2076 हैन, विद्युतीय कारोबार ऐन 2063 हैन, भुक्तानी तथा फर्चुएट ऐन 2075 लगायतका टपिकहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ अलिकति हुन्छ नि सेकेन्ड पेपर न्युली भएर चाहिँ आएको छ। यी कुराहरू चाहिँ हजुरले हैन एउटा आज चाहिँ हामीले विस्तृत रूपमा चाहिँ यो सिलेबसलाई हेऱ्यौँ भने अर्को भिडियोमा चाहिँ प्रत्येक सिलेबस अन्तर्गत रहेर चाहिँ टपिकहरूको बारेमा चाहिँ हामीले होइन कन्टेन्टहरू लिएर आउनेछौँ र हजुरलाई चाहिँ हुन्छ नि थप त्यो इन्फर्मेसनहरू हुने भयो र सँगसँगै तयारीलाई चाहिँ हुन्छ नि कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले एकदमै कन्टेन्ट वाइज नै अर्को भिडियोमा चाहिँ समावेश गर्नेछौँ। र त्यति भन्दै आजको विषयवस्तुबाट चाहिँ मैले बिदा लिन्छु। अर्को भिडियोमा यो सिलेबसमा आधारित भएर प्रत्येक टपिकको चाहिँ महत्त्वपूर्ण पाठहरूको कन्टेन्ट ल्याएर म हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरले मलाई बिदा दिनुहोस्। नमस्कार।